Love is a magical. It's so magical that it gives you the strength to heal and transfer your pain. हजुर, माया त्यस्तो चिज हो, मायामा त्यस्तो जादु हुन्छ जसले चाहिँ तपाईँलाई तपाईँको जुन मनमा बसेका घाउ हुन्छन् त्यस्ता घाउलाई निको पार्न, त्यस्ता घाउलाई परिवर्तन गर्न मद्दत गर्छ। त्यसैले त भनिन्छ यो माया भन्ने चिज यस्तै हो। हजुर, स्वागत गर्न चाहन्छु यहाँहरूलाई माया नै मायाले भरिएको कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा साथ दिनको लागि म प्रियङ्का तपाईँको रेडियोमा आज उपस्थित भइसकेकी छु र मलाई टेक्निकल रूपमा सपोर्ट गर्दै हुनुहुन्छ दीपकजीले। मिठा मिठा मायाका कुरा गर्न, तपाईँको मनको भावना पनि पोख्न र तपाईँको मायालु सन्देश तपाईँको आफ्नो मान्छेसम्म पुर्याउन र मायाको उतार चढाव, कहिले तितो क्षण पनि आउँछ, कहिले एकदमै मिठो क्षण पनि आउँछ र साथसाथै मायामा खुसी पनि हुन्छ, दुःख पनि हुन्छ, पीडा पनि हुन्छ, असह्य र एकदमै भन्नै नसकिने त्यो एउटा मिठो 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 माया पनि हुन्छ। सो यस्तै यस्तै कुरा गर्नको लागि र तपाईँको आफ्नो नजिकको मान्छेसँग रहेर सुन्ने कार्यक्रम यो माया भन्ने चिज यस्तै होको पालो भइसकेको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। हजुर, यो माया भन्ने चिज यस्तै हो, तर कस्तो कस्तो कसैले पनि भन्नै नसक्ने चिज। कार्यक्रम यो माया भन्ने चिज यस्तै सुन्दै हुनुहुन्छ प्यारा प्यारा श्रोता। कार्यक्रमको अन्त्यसम्म हामी सँगै रहनुहोला। आफ्नो मान्छे साथै राखेर सुन्नुहोस् अथवा आफ्नो मान्छेलाई सम्झेर पनि सुन्न सक्नुहुन्छ। यदि तपाईँ रिलेसनमा हुनुहुन्छ भने नि श्रोता, कहिलेकाहीँ त खटपट त पक्कै पनि पर्छ होला, पर्छ कि पर्दैन भन्नुहोस् त। त्यो रिलेसन नै के रिलेसन जहाँ अलिकति मायाका कुरा नहोस्, जहाँ अलिकति मिठो क्षण नहोस्, जहाँ अलिकति तितो क्षण पनि नहोस्, होइन? सबै सुख दुःख तिता मिठा पलहरू सबै सँगसँगै सँगसँगै अगाडि बढ्यो भने पो लट एन्ड लट धेरै धेरै कुरा हुन्छ सेयर गर्नको लागि, होइन? तपाईँहरूको मायाको बारेमा अरूलाई भन्दाखेरि पनि तपाईँसँग यति धेरै कुरा हुन्छ र तपाईँ दुईजनै बसेर आफ्नो पास्टलाई यसो केलाउनु भयो भने पनि यस्तो गर्थ्यौ तिमीले भनेर भन्न पायो, होइन? अँ तिमी चाहिँ यस्तो गर्थ्यौ भन्न। So see, relation is like this, जहाँ खुसी पनि हुनुपर्छ, एउटा बन्डिङ पनि हुनुपर्छ, एकले अर्कालाई सपोर्ट गर्ने एउटा भावना, एकले अर्कालाई सधैँभरि साथ दिने एउटा भावना पनि हुनुपर्छ र सबैभन्दा ठुलो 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 कुरा त चोखो माया, विश्वास भरिएको माया हुनुपर्छ। तर पनि कहिलेकाहीँ श्रोता, एकदमै राम्रो गर्छु, हामी दुईजना चाहिँ कहिले पनि नरिसाउने, एकदमै कुल पाराले लाइफ अगाडि बढाउने भन्दा पनि के कुरा इन्टरनल कुरा हो कि आफै दुईजनाको कारणले हो कि अथवा एक्सटर्नल कुराले चाहिँ कहिलेकाहीँ छोटो मिठो डिस्कस त तपाईँको हुन्छ होला। त्यस्तो हुन्छ भने पनि त्यसले पनि तपाईँको रिलेसनमा एउटा चाहिँ अझ तपाईँको बाउन्डिङ अथवा तपाईँको पार्टनरसँगको जुन रिलेसन छ, सम्बन्ध छ, त्यसलाई अझ प्रगाढ पार्नको लागि चाहिँ एउटा बाटो, एउटा ठुलो भूमिका खेलिरहेको हुन्छ। कसरी थाहा छ? जसै तपाईँ अथवा तपाईँको पार्टनरको कहिलेकाहीँ छोटो मिठो झगडा हुन्छ भने अथवा छोटो मिठो कुरामा डिस्कस हुन्छ भने चाहिँ you will get to know each other. तपाईँले एक अर्कालाई चाहिँ झन् अझ जान्न पाउनुहुन्छ, होइन? उसको रिसाउँदाखेरिको अथवा टेम्परमा आउँदाखेरिको बानी कस्तो हुन्छ, के कुरा चाहिँ उसले चाहिँ अलिकति खोरिएर भन्ने गर्छ, त्यो टाइममा चाहिँ के कुरामा चाहिँ उसले बढी फोकस गर्ने गर्छ, त्यो कुरालाई तपाईँले पोजिटिभली लिएर नेक्स्ट टाइम सुधार्नु पर्ने छ भने सुधार्न सकिन्छ। अथवा उसलाई भनौँ न, जे कुरामा कुल माइन्डले हाँसी मजाकले भन्न नसकेको कुरा पनि त्यो बेलामा चाहिँ भनिने हुन्छ। त्यो कुरालाई ध्यान दिएर तपाईँले ख्याल गर्नुभयो भने मेबी तपाईँ र तपाईँको पार्टनर्सको रिलेसन चाहिँ अझ तपाईँले क्लिन बनाउँदै जे जे नराम्रा कुरा आउँछन् त्यसलाई चाहिँ वाइप आउट गर्दै अगाडि बढ्न सक्नुहुन्छ। तर यदि कहिलेकाहीँ त्यसरी डिस्कस पर्छ, यदि कहिलेकाहीँ त्यसरी छोटो मिठो खालको झगडा पर्छ भने चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो थाहा छ? आज म त्यो तपाईँहरूलाई भन्न गइरहेकी छु। जस्तै कहिलेकाहीँ यसो ठ्याक्कठुक्क पर्ने बेलामा चाहिँ तपाईँले के कस्ता खालका कुराहरू चाहिँ नभन्नुहोस्, होइन? झुकेर पनि त्यो भन्दाखेरि चाहिँ तपाईँको रिलेसन अलिकति तितो नै हुन जान्छ कि।
हो, त्यस्तो खालका प्रयोग गर्नु नहुने खालका शब्द अथवा भनौँ न भावनाका कुरा हुन्छन्, कस्तो खालको चिजहरू चाहिँ तपाईँले त्यस्तो डिस्कसनमा नल्याउनुहोस्। यदि तपाईँले केही कुरा राम्रैसँग सल्लाह गर्दै हुनुहुन्छ भने पनि त्यो डिस्कसन, त्यो सल्लाह गर्ने समयमा चाहिँ त्यस्ता खालका कुराहरू चाहिँ नल्याउँदाखेरि ठिक हुन्छ त। यो म भन्न गइरहेकी छु, ल सुन्नुहोस् है त। सो it is like अब तपाईँ अथवा तपाईँको पार्टनर चाहिँ कोही एकदम अपसेट हुनुहुन्छ भने चाहिँ, र यदि तपाईँ अपसेट हुनुहुन्छ र तपाईँको पार्टनरले चाहिँ तपाईँलाई के भइरहेछ, why are you so upset, किन यस्तो मुड अफ भएर बसिरहेको भनेर भन्दाखेरि चाहिँ के पनि होइन, केही छैन भनेर बारम्बार तपाईँले त्यो भनिराख्नु भयो भने चाहिँ मेबी तपाईँको पार्टनरलाई चाहिँ के फिल हुनसक्छ भने मलाई उसले सेयर गर्न नहुने रहेछ, सेयर गर्न मिलेन, मेबी अब she don't want to share अथवा he don't want to share, उसलाई मसँग कुरा साटासाट गर्नै मन छैन, म त्यति पनि को मान्छे भइनँ कि उसले मसँग आफ्नो मनको कुरा साट्ने भन्ने खालको त्यस्तो खालको फिलिङ्स तपाईँको पार्टनरलाई नआओस्। जब तपाईँको पार्टनरले तपाईँलाई राम्रोसँग सोधिराख्नु भएको छ भने चाहिँ केही होइन भनेर कहिलेकाहीँ भाउ खोज्ने खालको काम गरिन्छ नि है, हो त्यो चाहिँ नगर्नुहोस् है। किनभने त्यो गर्दाखेरि चाहिँ मेबी तपाईँले केही होइन केही पनि छैन भनेर जुन प्रब्लमको सल्युसन प्रब्लम हुन्छ त्यो प्रब्लमको सल्युसनतिर लाग्नुभन्दा चाहिँ अझ त्यसले प्रब्लम बढाउने पो काम गर्छ कि। नम्बर 2, जब तपाईँहरू केही कुरा डिस्कस गर्नुहुन्छ अथवा सल्लाह गरिराख्नु भएको छ अथवा खटपट खटपट अलिकति परिरहेको छ भने त्यो समयमा कम्पेयर गरेर केही कुरा नबोलिदिनुहोस्। जस्तै तिमी यस्तो छौ, फलानु त यस्तो छ, हेर फलानुको घरमा यस्तो छ, उनीहरू दुईजना यसरी बसिरहेछन्, हाम्रो यस्तो छ। त्यो होइन, सबैजनाको लाइफ आफआफ्नो खालको हुन्छ। तपाईँको भनौँ न बोयफ्रेन्ड अथवा तपाईँको म्यारिड लाइफमा चाहिँ it may be different. यदि तपाईँ तपाईँको गर्लफ्रेन्डसँग हुनुहुन्छ भने फलानु त यस्तो यस्तै छिन्, तिमी यस्तो छौ, अथवा तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ भने चाहिँ हेर उसले त यस्तो गर्यो, तिमीले यस्तो पनि गरेन भनेर यसरी कम्पेयर होइन, बरु तिमीले यो पनि गर्न सक्थ्यौ, यस्तो यस्तो होइन। उसलाई आफ्नै तरिकाले चाहिँ ऊ कुन लेभलमा छ र कतासम्म पुग्न सकिन्छ, के गर्न सकिन्छ भनेर त्यसरी सल्लाहतिर लाग्नुहोस्, बट नेभर कम्पेयर। तपाईँलाई कसैसँग दाजेर ऊ त यस्तो राम्रो, ऊ त यस्तो खालको, तिमी त यस्तो भनिदियो भने रिस उठ्छ कि रिस उठ्दैन भन्नुहोस् त? हो, जसरी तपाईँलाई पिन्च हुन्छ त्यसरी नै तपाईँको पार्टनरलाई पनि त पिन्च हुनसक्छ। सो नम्बर 2, तपाईँको सल्लाह गर्ने क्रममा अथवा भनौँ न कहिलेकाहीँ खटपट परिहाल्यो भने चाहिँ कम्पेयर गरेर फलानुको यस्तो तिम्रो यस्तो भनेर चाहिँ कहिले पनि नभन्नुहोस्। अर्को कुरा भनेको चाहिँ नम्बर 3 मा इमोसन। कोही मान्छे एकदमै इमोसनल हुन्छ, कोही मान्छे अलिकति कम इमोसनल हुनसक्छ होइन। It depends upon the nature. हेर्नु, त्यो भनेको कोही बढी इमोसनल पनि हुनसक्छ, कोही कम इमोसनल पनि हुनसक्छ, तर कसैको इमोसनलाई चाहिँ धक्का पर्ने गरी, कसैको इमोसनलाई अलिकति हर्ट हुने खाले चाहिँ तपाईँले कुराहरू नराखिदिनुहोस्। कुनै कुरा गर्दै हुनुहुन्छ भने पनि अरूको इमोसन्सलाई अरू म त्यो ठाउँमा भएँ भने कस्तो फिल हुन्छ होला भनेर त्यो सोचेर पनि बोल्नु अत्यन्त जरुरी छ। र त्यस्तै त्यस्तै कुरामा चाहिँ यसरी सल्लाह गर्ने क्रममा अथवा भनौँ न कहिलेकाहीँ ठ्याक्क टुक्क पर्दाखेरि चाहिँ तिम्रो साथी यस्तो, तिम्रो परिवार यस्तो भन्ने खालको कुरा पनि ल्याउनु एकदमै ठिक होइन। त्यो तपाईँहरू दुईजना बिचको कुरामा तपाईँको गर्लफ्रेन्ड अथवा तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ भने चाहिँ तपाईँ पार्टनर्सहरूको बिचमा भएको कुरा, अथवा म्यारिड हुनुहुन्छ भने हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ भने चाहिँ तपाईँहरू दुईजना बिचको कुरामा तपाईँको परिवारलाई तान्ने, तपाईँको साथीभाइलाई तान्ने, that's not good, हो किन भन्नुहोस् त? दुईजनाको कुरा दुईजना बसेर त्यसलाई सल्भ गर्नु, that's the best idea. तर परिवारलाई तान्ने, किन सबैजनालाई आफ्नो परिवार मनपर्छ, सबैजनालाई आफ्नो साथीभाइ पनि मनपर्छ, माया पनि लाग्छ। That's why please त्यसरी यदि तपाईँको गर्लफ्रेन्ड हुनुहुन्छ भने चाहिँ तिम्रो फलानु साथी यस्तो अथवा तपाईँ तिम्रो यो अर्को साथी यस्तो भनेर त्यसरी डिस्कसनको क्रममा चाहिँ तिम्रो यो यस्तो उस्तो भन्ने काम चाहिँ नगरिदिनुहोस्। एन्ड अफकोर्स अर्को कुरा भनेको चाहिँ डोमिनेट गर्ने अनि अलिकति भनौँ न सपोर्ट गर्नुको सट्टा चाहिँ तपाईँले उसलाई डिमोटिभेट गर्ने खालको काम पनि नगर्नुहोस् सल्लाहको क्रममा। जस्तै हामीले यस्तो गर्ने भनेको त अनि तिमी नै त्यस्तो, तिमी नै गर्न सक्दैन। See, when you are in a relation, तपाईँहरू दुईजना छुट्टै पर्सन होइन, you are one. So तपाईँ कुनै कुरामा अगाडि बढ्दै हुनुहुन्छ, if you are moving ahead भने कि दुईजना सँगै अगाडि बढेको हुन्छ कि दुईजना सँगै पछाडि तानिएको हुन्छ। So always keep in mind, यो तिमीले गर्न सक्दैनौ, ऊ गर्न सक्दैनौ भने त्यतातिर लागेर तपाईँले आफ्नो पार्टनरलाई चाहिँ डिमोटिभेट गर्नुको सट्टा मोटिभेट गरेर अगाडि बढाउनु ठिक हुन्छ। यसले चाहिँ तपाईँको पार्टनरलाई पनि फिल हुन्छ कि he is supporting me, she is supporting me, ऊ मसँगै छ, मैले गर्न नसक्दाखेरि पनि एकदमै ऊ मेरो साथ लागिरहेको छ। होला नहोला, भोलि यो कुरा पाइएला नपाइएला, अचिभेबल छ छैन, तर एटलिस्ट उनी त मेरो साथमा छिन्, ऊ त मेरो साथमा छ नि। हो, this is the most strong thing जसले गर्दाखेरि चाहिँ तपाईँ र तपाईँको पार्टनर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो लभ लाइफ, आफ्नो मायाले भरिएको जीवन धेरै अगाडिसम्म, धेरै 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 अगाडिसम्म बढाउन सक्नुहुन्छ। माया नै मायाले भरिएको कार्यक्रम यो माया भन्ने चिज यस्तै हो। सुन्दै हुनुहुन्छ अहिले रेडियो कान्तिपुरमा म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु। श्रोता, तपाईँकै मायाको पालो भइसकेको छ, अर्थात् तपाईँकै मायाको भावना पढ्ने बेला भइसकेको छ। थुप्रैजना साथीहरूले फेसबुकमा आफ्नो मिठा मिठा मायाका भावनाहरू लेखेर हामीलाई पठाउनु भएको छ। त लागौँ, म सबै त पढ्न भ्याउँदिनँ श्रोता, केही मेसेजहरू चाहिँ म पढ्छु। I think 2 or 3, let's see है त कतिवटा। सो सुरुको मेसेज, पहिलो मेसेज म पढ्न गइरहेकी छु मौसम राईको। उहाँले यस्तो लेख्नुहुन्छ है, मैले अफेरमा पनि पढाएको थिएँ, मलाई मन पर्यो। के कसैले कसैलाई यति धेरै माया दिन सक्छ र? के कसैले कसैलाई यति धेरै माया दिन सक्छ र? ऊ ब्रेन ट्युमरको कारण उसको मृत्यु भयो। श्रीमती खुब रोइन्, खुबै। बिस्तारै उनी घर फर्किन्, सकि नसकी घरमा आइपुगिन्। ऊ रुँदै आफ्नो कोठातिर गइन्, दराज खोलिन्। त्यहाँ उनले केही दबाईहरू भेटिन्, दबाईका ट्याब्लेटहरू, र साथमा एउटा कागज पनि थियो त्यहाँ, एउटा चिठी पनि। उनले त्यो चिठी खोलिन् जहाँ यस्तो लेखिएको थियो, धेरै रोएपछि सानो टाउको दुख्छ, औषधि खाऊ है मायालु, म नभए पनि I will love you forever and ever. छोटो मिठो केही लेखेर पठाउनु भएको छ मौसम राईजीले, त्यसको लागि धन्यवाद। अर्को मेसेज पढ्न चाहन्छु। आयुष कुमारजी लेख्नुहुन्छ, मेरो मौनताको कारण यो होइन कि म तिमीसँग रिसाएको छु। मेरो मौनताको कारण यो होइन कि म तिमीसँग रिसाएकी छु। म मौन रहनुको कारण यो हो कि म तिमीलाई अपार माया गर्छु, धेरै माया गर्छु, अजम्बरी माया गर्छु, ताकि मेरा कुनै शब्दले तिम्रो मन नदुखोस्, मेरा कुनै शब्दले तिम्रो मन नबिजाओस्। त्यसैले त म धेरै मौन रहन्छु। लभ you मेरी क्युट ब्युटी डल्ली लेख्नु भएको छ। That is so sweet. Okay, Ayush कुमारजीको cute beauty डल्लीले सुन्दै हुनुहुन्छ भने this was for you. Well, very nice message, thank you very much Ayushji. यस्तै यस्तै मेसेज तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ फेसबुकमा। यो माया भन्ने चिज यस्तै हो स्टेटस तपाईँले पाउन सक्नुहुन्छ। यसपालि नभए नो वरिज, तपाईँको मेसेज एकदमै राम्रो छ भने म नेक्स्ट टाइम पनि पढ्न सक्छु। तर अहिलेको लागि माया नै मायाले भरिएको कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा मायाका शब्द कोरिएको गीतको पालो भएको छ। एक ठाउँमा नि दुईजना, एकजना श्रीमान एकजना श्रीमती बस्ने गर्थिन्। अनि श्रीमानलाई चाहिँ बक्सर हुने एकदमै ठुलो धोको थियो। उनी जब टिन एजका थिए त्यो टाइमदेखि बक्सर च्याम्पियन हुन्छु भनेर लागि परेका थिए। तर सबै कुरा चाहेको जस्तो हुन्छ भन्ने त हुँदैन, सोचेको जस्तो हुन्छ भन्ने त हुँदैन, पाइन्छ भन्ने पनि त हुँदैन नि है। तर पनि ती जेन्टलम्यान आफ्नो एममा लागि परे र उनलाई सपोर्ट गर्नको लागि उनकी श्रीमती उनीसँगै थिइन्। दिन बित्दै गयो, हप्ता बित्यो, महिना बित्यो, दुईजनाको बिहे भएको पनि सालौँ साल वर्षौँ बितिसकेको थियो। अब त उनले यसो ऐनामा हेर्दाखेरि पनि कपाल फुलेको, अलिकति अनुहारमा त्यो चाउरीपना छाएको देख्न सक्थे। तर पनि त्यो समयसम्म उनले आफ्नो जुन एउटा इच्छा थियो, उनले आफ्नो एम पाउन भने चाहिँ सकेका थिएनन्। उनको एउटा सपना पुरा भएको थिएन। वेल, ती पुरुषले आफ्नो जागिर छोडे, आफ्नो काम छोडे, तर उनकी श्रीमतीले उनलाई केही पनि भनिनन्, बस केही पनि भनिनन्। मात्र जब जब ती जेन्टलम्यान रिङमा पसेर बक्सिङ खेलेर असफलता पाएर फर्किन्थे रिङबाट बाहिर, उनकी श्रीमती उनको बक्सिङ हेर्थिन् र प्रत्येक पटक उनलाई भन्ने गर्थिन्, त्यो उमेरमा पनि पिर नगर, एक दिन पक्कै पनि तिमी च्याम्पियन बन्नेछौ। र श्रीमतीको यस्तो कुरा सुनेर, यस्तो हौसला सुनेर आँखाभरि आँसु पार्ने गर्थे। श्रोता, so the most important thing is support, सहयोग र साथ जुन एकअर्कालाई हामी दिन्छौँ, त्यसले चाहिँ तपाईँको लाइफको मिनिङ, तपाईँको लाइफ बाँच्नुको अर्थ दिन सक्छ। यदि तपाईँले पनि आफ्नो पार्टनरलाई र तपाईँको आफ्नो पार्टनरले पनि तपाईँलाई साथ दिँदै जाने हो भने see, life goes so nicely, happily and के थाहा सक्सेसफुल पनि हुन सक्छ। सो सधैँभरि तपाईँले जसरी आफ्नो हार्टलाई प्रोटेक्ट गर्नुहुन्छ, त्यसै गरी तपाईँको पार्टनरसँग पनि एउटा हार्ट छ, जुन मुटुमा, जुन हार्टमा चाहिँ तपाईँ बस्नुहुन्छ, त्यसलाई पनि जोगाइराख्नुहोस्। त्यसभित्र भएको, त्यस मुटुभित्र भएको, मुटुमा बस्नुभएको तपाईँलाई पनि जोगाउनुहोस् र साथसाथै त्यो मुटुमा, त्यो मनमा भएका इच्छा आकाङ्क्षालाई पनि जोगाउँदै, सपोर्ट गर्दै, साथ दिँदै अगाडि बढ्नुहोस्। यो नै वास्तविक माया हो, चोखो माया हो। आफ्नो लागि मात्र होइन, आफ्नो पार्टनरको लागि, आफ्नो बोयफ्रेन्डको लागि, आफ्नो मिल्ने साथी हुनुहुन्छ भने यस गर्लफ्रेन्डको लागि, उनको लागि सोचेर अगाडि बढ्नु पनि माया हो। सधैँ सेल्फिस हुनु हुँदैन है। मायामा अलिअलि सेल्फिस पनि हुन पाइन्छ होइन, तर अरूको बारेमा पनि सोच्नुपर्छ। यसो गरियो भने चाहिँ डेफिनेटली तपाईँको लभ लाइफ राम्रोसँग ह्याप्पिली ह्याप्पिली अगाडि बढ्नेछ। वेल श्रोता, आज भने चाहिँ कार्यक्रम यो माया भन्ने चिज यस्तै होबाट मैले बिदा माग्ने माग्ने बेला भइसकेको छ। सुनेर साथ दिनुभएकोमा thank you very much. And of course यदि तपाईँको पनि मायाले भरिएको केही कुराहरू छ सेयर गर्नको लागि पनि, अथवा तपाईँलाई पनि कुनै कथाहरू सुन्नुभएको छ र रेडियो कान्तिपुरको कार्यक्रम यो माया भन्ने चिज यस्तैमा वाचन होस् भन्ने चाहनुहुन्छ भने चाहिँ you can write to me है। तपाईँले हाम्रो फेसबुकमा पनि इनबक्स गर्न सक्नुहुन्छ अथवा प्रियङ्का प्रसाई टाइप गरेर मलाई सर्च गरेर त्यसमा पनि तपाईँले इनबक्स गर्न सक्नुहुन्छ। लास्टमा जाने बेला भएको छ, एउटा सर्ट मेसेज भन्छु है। It's very nice, I think you love it. The moment when he rolls over, put his arms around me and pulls me closer in his sleep, That's make my life complete. जब ऊ निन्द्रामा उसको अँगालोमा मलाई बाँध्छ, ऊ उसको नजिक मलाई खिच्छ, तब मेरो जिन्दगी पूर्ण भए जस्तो मलाई लाग्छ। With this, I must say good night, love you.